असफलताबाट सफलता पाउने। गौरव सानैदेखि महत्वाकांक्षी केटा थियो। गाउँको सरकारी गाउँपालिकाले उसले मेरो सपना देखेको थियो, इन्जिनियर बन्ने, तर उसको परिवार आर्थिक रूपमा कमजोर थियो। बाबु किसान, आमा गृहिणी। आमाको आम्दानीले मुस्किलले दैनिक खर्च टार्न पुग्थे। विद्यालयमा गौरव तेज विद्यार्थी, तर महँगा पुस्तकहरू किन्न सकियो। उधारोमा किताबका लागि साथीहरूबाट सापट उसले आफ्नो अध्ययन जारी राख्यो। एसएलसीमा उत्तम अङ्क ल्यायो, तर +2 लिङ्क सहर जानु पर्थ्यो। पैसा बाबुले खेत बन्धकी राखेर पैसा केही जुटाए अनि गौरवले सहरमा भएका +2 गर्यो। गौरवको पहिलो समस्या रहेको थियो सहरमा जीवन सजिलो, खान बस्न समस्या भयो। पढाइको पार्ट टाइम काम गर्न थाल्यो। थकाइले वर्णन गरे, +2मा पहिलो वर्ष समस्या भयो। मैले गल्ती गरे कि थाल्यो, गाउँमा फर्कने कि लडिरहने, तर उसले सम्हाल्यो। अर्को वर्ष ज्यादै मेहनत गर्यो। बिहान साँझ पढाइ, दिनभरि काम गरे। अनन्तः +2मा उत्तम अङ्क ल्याए। दूर इन्जिनियरिङ प्रवेश परीक्षाको तयारी गर्यो। दोहोरो असफलता। गौरवले इन्जिनियरिङको प्रवेश परीक्षा दियो, तर उत्तीर्ण हुन सकेन। को मन भाँचियो। सपना राखिसक्यो, तर उसले हार मानेन। मेहनत गर्यो भने सफलता मिल्छ। हार्दिक प्रयास गर्ने निर्णय गर्यो। उसले फेरि मेहनत गर्यो। दिन रात किताबमा घोटिन थाल्यो। दोस्रो प्रयासमा असफल भयो। अब चाहिँ ऊ झनै निराश भयो। समाजले भन्न थाल्यो, तैले सकिँदैन, गाउँ फर्कनुहोस्, सफलताको नयाँ बाटो। तर गौरव हार मानेन। उसले आफ्नो कमजोरी पत्ता लगायो। उसलाई थाहा छ कि सही रणनीति अपनाएको छैन। ऊ स्मार्ट काम गर्न थाल्यो। युट्युब, अनलाइन स्रोतहरू र अनुभवी व्यक्ति नेता परामर्श लियो। घटना प्रयासमा उसले इन्जिनियरिङ परीक्षा पास गर्यो। अनन्तः सफलता। इन्जिनियरिङ अध्ययनका 4 वर्ष पनि चुनौतीपूर्ण नै हुन्। आर्थिक समस्या थियो, तर ऊ पछाडि हटेन। ऊ पढाइ सानो जागिर गर्थ्यो। 4 वर्षपछि ऊ अनन्तः स्नातक पूरा गर्यो। आज गौरव सफल इन्जिनियर छ। उसले निर्माण कम्पनी खोलेको छ। गौरवको कथा हामी सबैलाई एक पाठकहरू असफलता अन्तिम पानी सही रणनीति, मेहनत र आत्मविश्वासले असफलतालाई सफलतामा बदल्न सकिन्छ। कहिल्यै हार नमाना। आजको संघर्ष भोलिको सफलता हो। साथीहरू, मलाई आशा छ कि तपाईलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा। धन्यवाद।